जेरी अनटपलाई उछिन्दै परान बन्यो वर्षकै सर्वाधिक कमाउने फिल्म। दर्शकवृन्द, यस वर्ष नेपाली फिल्म उद्योगमा बक्स अफिसमा रेकर्ड तोड्ने प्रतिस्पर्धा निकै तातिएको छ। यद्यपि पहिलो 6 महिनामा 3वटा फिल्मले मात्र उल्लेखनीय व्यापार गर्न सफल भए पनि जेरी अनटपको सर्वोच्च स्थान अहिले परानले कब्जा गरेको छ। यो वर्षको सुरुवाती सर्वाधिक कमाउने फिल्म उनको स्वेटर रहेको थियो, तर तिहारको पूर्व सन्ध्या पारेर असोज 31 गतेदेखि प्रदर्शनमा आएको अनमोल केसीको फिल्म जेरी अनटपले यसलाई उछिनेर नयाँ रेकर्ड कायम गरेको थियो। अहिले परानले जेरी अनटपको रेकर्ड तोड्दै 12 करोड 66 लाख रुपियाँको ग्रस कलेक्सन व्यापार गर्दै नेपाली फिल्म इतिहासमा महत्त्वपूर्ण मोड ल्याएको छ। यदि परानले आगामी दिनमा पनि यसै शैलीमा व्यापार कायम राख्न सकेमा यो 20 करोडको आँकडा नजिक पुगेर बाह्र गाउँ, जारी, छक्का पन्जा 5 जस्ता ब्लकबस्टर फिल्मको रेकर्ड तोड्ने सक्षम हुनेछ। यो फिल्म आज मङ्सिर 5 गते शुक्रबारदेखि प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको भए तापनि देशभरका सिनेमा हलहरूमा दैनिक 30 देखि 40वटा हाउसफुल सोहरू भइरहेका छन्। सार्वजनिक बिदाको दिनमा त टिकट उपलब्ध गराउनै मुस्किल हुने अवस्था छ। यदि फिल्मको लोकप्रियता यसरी कायम रह्यो भने 20 करोडको व्यापार हुँदै नेपाली फिल्म इतिहासमा शीर्ष स्थानमा पुग्ने सम्भावना छ। समग्रमा परानले केवल व्यापारिक सफलता मात्र होइन, कथावस्तु र अभिनयको बलमा दर्शकको मन जितेर नेपाली सिनेमा क्षेत्रमा नयाँ इतिहास रचिरहेको छ। सम्पूर्ण परान टिम बधाईको हकदार बनेको छ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।
kalakarmi.com सधैँ ताजा अपडेट।